नमस्कार, म दावाचौकबाट किरण सिग्देल। आज मैले रामायणको बालकाण्डको चौथो श्रृङ्खला लिएर म उपस्थित भएको छु। मैले पहिलो, दोस्रो र तेस्रो श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गरिसकेँ। अब चौथो श्रृङ्खला आज प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यो रामायण श्री रामचन्द्रको कथामा आधारित छ। यहाँ विभिन्न काण्डहरू छन्। त्यस काण्डहरूमध्ये बालकाण्ड संस्कृत श्लोकहरूलाई विभिन्न भाषाविद, विज्ञ पण्डितहरूको वैचारिक कुराहरूलाई समेटेर उहाँहरूले सिफारिस गर्नुभएको र संस्कृत श्लोकहरूले दिएका भावहरूलाई नेपालीमा अनुवाद गर्ने मेरो तीव्र चाहना। र अहिले वर्तमानमा कोरोना कहरले लकडाउनको अवस्था छ, बाहिर लकडाउनको अवस्था छ, समय व्यवस्थापन गर्नुपर्ने उति नै खाँचो छ, घरभित्र बस्नुपर्ने अवस्था छ। यसैलाई हृदयङ्गम गरेर अहिले मानिसहरूलाई सामाजिक मनोपरामर्शको पनि आवश्यक छ। यही मनोपरामर्श अन्तर्गत आम मानिसहरूलाई चासोको विषय, सन्तोषको विषय दिनु पनि एउटा मानवको एउटा कल्याण नै हो। त्यसै अन्तर्गत मैले आज यो बालकाण्डको रामायणको बालकाण्डको चौथो श्रृङ्खला लिएर म नेपाली अनुवादसहित श्लोकको रूपमा यो अभिलेख, भिडियो अभिलेख गर्न तयार छु। यसलाई सुनिदिनुहोस्, लाइक गरिदिनुहोस् र यदि लाइक गर्नु भएन, यदि मन परेन भने के कारणले मन परेन त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोस्। तल सब्सक्राइब बटन पनि छ, त्यसमा क्लिक गरिदिनुहोस्, जसले तपाईँले हेरेको देखेको हामीले थाहा पाउनेछौँ। अब मैले त्यस चौथो श्रृङ्खला सुरु गरेँ र पहिलो, दोस्रो, तेस्रो श्रृङ्खला त हेरिसक्नु भएको होला, त्यो हामी बिस्तारै मूल्याङ्कन गर्दै जाउँला। र मैले अहिलेलाई चौथो श्रृङ्खला सुरु गरेँ। रामका काम सबती धनु बाँचे जसो गरी, माला सीताजीले जस्तो पहिराइन् ऐसरी। देख्दा ध्यान टुट्यो उनको रिसले मुरमुराउँदै, उठे जुरुक अनि ती बञ्चरो सुमसुमाउँदै। तन्द्रामा बरबराए झैँ लागे ती बरबराउन, मैले सकिनछु हाय निक्षत्रिय गराउन। सद्धर्मको गर्न रक्षा मनु राजा गराइए, आज सन्तानले उनकै कैयन सधर्म नासिए। मेरा निरपराधी ती पितालाई निभाउँदा, कस्तो अत्याचार यिनको पाजी छेत्री बनाउँदा। हाम्रा सर्वस्वमा यिनले हात हाल्न उठे किन, तपस्वीहरूकी गाईसम्म यिनकै हुने किन। एउटी गाई पिताजीले नदिँदा वध गरिदिए, तपस्वीमाथि त यस्तो अरूका के कुरा हरे। अनि मैले गरेको हुँ प्रतिज्ञा बञ्चरोली, एउटा क्षेत्री म राख्दिन सारा पृथ्वीभरि भनी। गरेथे गर्न त मैले 21 प्रदक्षिणा, निक्षत्रिय धरालाई बञ्चरोली साथमा। अब त क्षेत्रीहरूको मद ध्वस्त भयो भनी, रिस राग सबै छाडी बसे तपमा जमी।
एउटाले आज फेरि लौ भाँच्यो धनु गइकन, मेरै गुरुजीको त्यस्तो दर्शनीय चिनो कन। सरी कसरी खेप्नु मैले यी अत्याचारहरू सब, त्यसमाथि जन गरेकै हुँ प्रतिज्ञा पनि त्यो जब। शान्त ब्राह्मण भई शाप दिनु ता लौ अधर्म हो, तर शाप नदिई युद्ध गर्नमा कुन दोष भो। अत्याचारहरू खप्दै सधैँ शान्तिले ठुलो बस्ने हिन्नतिको धर्म मलाई बेपसन्द भो। सोझो ब्राह्मण भई बस्दा अत्याचारहरू बढे, अलिअलि गरी सारा पुराना थिति नासिए। अब एकपटक फेरि जान्छु म मिथिला तक भन्ने सङ्कल्प गर्दैमा पुगे ती मिथिला जब। अदृश्य बेगको एउटा भारी गर्जन शब्द र आँधी ब्यारी सरी उल्का भयो चारै दिशातिर। सभासदहरू सारा बारी अन्यल भइकन मुखामुख गरी के हो भन्न लागे सबैकन। धुम्म बादल झैँ एउटा बिम्ब आकाश मार्गमा देखियो, बेग्लै पस्न लागेको त्यही सभामा। त्यसमा विचित्रको एउटा देखियो रूप जर्जर, आधा ऋषि तपस्वी झैँ आधा बेदा भयङ्कर। ऋषि जस्तो जटाजुट आँखा ब्याधा समानका, क्रोधले टल्पलाएका मुखमण्डलमा सदा। बन्चरो र धनुर्बाण ढोक्रो औ व्याघ्र चर्मले सजिएको महाकाल जस्तो त्यो उग्र रूपले। भन्यो सबैलाई तहाँ को हो त्यो धनु बाँच्ने, भाँच्छु त्यसको आज मुन्टा को हो त्यो अझ बाँच्ने। उठे दर्शनका निम्ति राजा औ राजपुत्र ती, उठे ऋषि पत्नी जम्मै भए वर चटाचटी। जमदग्निका पुत्र आए परशुली ठुलो, रामको अवतार बस्ने आशा छैन मजा भयो। भन्ने काना खुसी गर्दै विपक्षिता खुसी भए, रामको वधका बाद सीताको लालसा लिए। गर्यो सारा सभाले नै भारी आदर दर्शन, रामले पाउमा पर्दै गरे नम्र निवेदन। वीराम हो प्रभु मेरो म हुँ क्षत्रिय बालक, स्वधर्मका निम्ति मर्नु छ सधैँभरि तत्पर। पुरानो धनु त्यो मैले उचाल्दैमा पिटिक्क भो, प्रभुको स्वार्थ त्यसमा के जान्न पाए हुने थियो। स्वार्थी क्षत्रिय पो हुन्छन् म हुँ निस्वार्थ ब्राह्मण, गुरुको यो चिनो सम्झी आए क्रुद्ध भइकन। क्रोधी ब्राह्मण भन्दा त स्वार्थी क्षेत्री बरु भलो भन्ने भ्रम थियो मेरो, छुट्यो भ्रम निगा भो। भन्दा लक्ष्मणले च्वास क्रोधी परशुरामती, जङ्गली हात्ती झैँ लागे घुम्न उत्तम भावले। रामले भाइलाई केही सानले शान्त गर्नुभयो, हात जोडेर बस्नुभयो सामु परशुरामको। यसमा स्वार्थ के छ मेरो यो ता हो विश्वको धन, मूर्ख मूर्ख उल्लु मलाई नै स्वार्थ भन्छन् यो झन। शिवजीको चिनोलाई साराले पुज्नु पर्दछ, अपमान गरे केही मेरो त्यो शत्रु बन्दछ। युद्ध गर्छु लो आओ को छौ लड्ने ऐसरी, व्यर्थ बकबकले मेरो फाइदा छैन केही गरी। भन्दै थिए जामदग्न्य रामले पनि भन्नुभयो, लड्ने सोख त हामीमा छैन, त्यो त अधर्म हो। हामी त देश रक्षाका निम्तिमा लड्दैछौँ प्रभु, स्वदेशमा धर्म रक्षा लोक रक्षा निमित्त पो। गो ब्राह्मण विनाशीकै अधर्महरू पाइए, तिनको शासन हामीले गर्दछौँ राजनीतिले। प्रभु हजुर त मेरो गुरु झैँ पूज्यकासँग मैले कसरी लड्नु लौ, कसरी गर्नु शासन। धर्म स्थापनका निम्ति प्रभुको अवतार भो, विराम छैन मेरो केही, न्याय माग्दछु सत्यको। भाँच्छु भन्ने इच्छा मैले भाँचिन त्यो धनु, खेलाउँदैमा त्यो जीर्ण भाँचियो धनु के गरौँ। अन्जानको कुन दोष अधर्मै ठहरे प्रभु, प्राण त्याग्न पनि सक्छु प्रायश्चित निमित्त यो। सयकडौँ वर्ष पहिले कसैले प्रभुको कुनै बिगार्ता गर्यो होला, तर त्यो होइन दास है। डर छैन ममा कति, म हुँ क्षत्रिय बालक, धर्मका निम्तिमा खालि डराउँछु सबैसित। असत्य होइनन् यी कुरा गुरुजीसँग सोध्नुहोस्, पुरानो रिस त्यो खालि म माथि नै नपोख्नुहोस्। के हो वास्तव बमर्से भनी परशुरामले सोधे विश्वामित्रसँग केही शान्त विचारले। भन्छन् विश्वामित्र ऋषि सारा हुन् सत्य बात यी, गुरु नै हुँ म यिनको अर्का गुरु वशिष्ठजी। यज्ञ शिष्य यी हुन् हाम्रा धर्म स्थापना निम्तिमा, वशिष्ठले यज्ञ गर्दा भए पैदा यी विश्वमा। शान्त भइकन बमर्से पुराना क्षेत्र धर्मको गर्नुहोस् तर्क यिनका साथमा राजनीतिको। त्यसो भए बेस हो लौ भन राम म सोध्दछु, तिमीसँग यहाँ केही प्रश्नलाई म गर्दछु। यस्तो भनी जामदग्न्य लागे क्षत्रिय धर्मका मर्म मर्म कुरा सोध्न नीति लौकिक कर्मका। परशुराम राजा प्रजाको के भेद, केले राजा कहिन्छ त्यो, के गर्नुपर्छ त्यसले धर्म गर्ने भए ठुलो। रामचन्द्र भन्नुहुन्छ, मनुष्य हाडमासुका एकै हुन्, जोसुकै पनि स्वभावमा भने एकै हुन्नन् मानव कोही पनि। कसैले बालो बुद्धि हुन्छ केही विशेषको, कसैको बुद्धि भावमा हुन्छ बुढो विकामको। समाजमा बुद्धिमान नेता कोही हुनु पर्दछ, बुद्धिहीन भए नेता देशै चौपट बन्दछ। निष्काम कर्म गर्ने नै नेता त्यो हुनुपर्दछ, स्वार्थी भयो भने नेता देशकै नाश पार्दछ। नेताकै नाम हो राजा, क्षेत्र धर्म विशारद, देश रक्षा गर्नु नै हो त्यसको धर्म सरासर। परशुराम भन्नुहुन्छ, राजाको पुत्र नै राजा हुनु कस्तो विचार्दछौ? अन्याय हो कि यो न्याय, यसमा के तिमी भन्दछौ? अरूहरूका हकमा किन कम्ती गराउने, राजाको पुत्र नै राजा किन यो स्थिति राख्ने? मनु कस्ता थिए पहिले उनकै सन्तान अर्जुन, कस्तो पाजी हुँदा मैले मारेथेँ त्यो विचारन। फेरि रामचन्द्र भन्नुहुन्छ, सिकारी पुत्र चाँडै नै बन्छ योग्य शिकारमा, अरूका निम्तिमा बढ्ता शिक्षाको पर्छ साधना। कुनै कारणले त्यसमा योग्यता कम देखिन, शतांशमा कुनै एउटा आयो भन्ने सुनिकन। पुरानो त्यो स्थितिलाई किन लौ ध्वस्त पार्नु, बरु एउटा त्यसलाई औषधि दिइहाल्नु। हस् त, धन्यवाद। मैले यो चौथो श्रृङ्खला पनि यहाँहरूसँग बिसाएँ, बिट मारेँ। अब आज अहिलेको अवधि यो कोरोना कहरले बाहिर लकडाउनको अवस्था छ, समय व्यवस्थापन गर्नु पनि छ र आम मानिसहरूको यो अहिले कोरोनाले तर्साएको, डर देखाएको, आम मानिसहरू विश्व संसारमा मर्दै गरेको अवस्थामा शान्ति प्राप्तिका लागि यो सन्देश घर घरमा जानु छ भन्ने मेरो अभिप्राय हो। सबैले शान्त भएर आफ्नो घरभित्र बस्नुपर्छ, किनभने कोरोनाको यो महाप्रकोप, यसको औषधि पत्ता लागेको छैन, यसको खोप पत्ता लागेको छैन। यसैले यसलाई दूर गर्नका लागि सबै मानिसहरू मास्क लगाएर घरभित्रै बस्नुपर्दछ भन्ने अभिप्राय हो। कथा सुनिदिनुहोस्, एकचित्त मनले यो कथा सुनिदिनुहोस्। मनमा भ्रम नरहोस्, भ्रान्ति नपरोस् र म र आफ्नो देहलाई छुट्याएर हेर्नुहोस्। म भनेको आत्मा हो र देह भनेको शरीर हो, त्यसलाई छुट्याएर अलग गराएर एकखेर हेर्नुहोस् र मनलाई शान्त पार्नुहोस्। बस मेरो यही आजको भनाइ। म दचोकबाट किरण सिंगेल। हस्त नमस्कार, प्रणाम।